त्यो कार्यक्रमको लागि हामीहरू, यहाँहरू सबै भित्र गइदिनु होला। अहिले केक कटिङको कार्यक्रम सुरु हुन्छ। र त्यहाँ केक कटिङ भएपछि यहाँहरू सबैले दुलहा अनि दुलही दुवैजनालाई शुभकामना दिनुहोस्। शुभकामनाको आदान प्रदान सकिसकेपछि यहाँ बारहरू ओपन हुन्छ र त्यसपछि भित्र खानाहरू पनि तयार हुन्छ र तपाईँहरू सबै के के लिनुहुन्छ, तपाईँहरूले लिन सक्नुहुन्छ। अब हाम्रो कार्यक्रमको लागि तयार भइदिनुहोस्। भित्र गइदिनु भने यो जति राम्रो केही पनि नहोला। धन्यवाद।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर, हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाँटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर।
भेडालाई बोकेर लाने होइन कि, त्यो दिनको जुत्ता पुरा गरिदिने हो कि लगाइदिएर।
बाचा भयो तिमीलाई।
फेरि भेटौँ।
फेरि भेटौँ, घाममा जानु पेट।
फेरि अर्कोतिर पठाइदिन्छु।
यहाँ वहाँ भौतारी, बर पिपलु झैँ जोडी बन्यो सानो चौतारी। नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। तिम्रो सुखमा तिमी भन्दा बढी म रमाउने छु, तिम्रो दुःखमा अँगाली बेसरी म समाउने छु। जीवनभरि नतोडिने अजम्बरी नाता हो यो, बाचा भयो। सुख दुःख दुःख सुख सबै बाँटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई।
र शुभकामनाको आशीर्वादको आदान प्रदानको समयमा यहाँहरूले अब यो टिका लगाउने यता नगरिदिनुहोस्, मात्रै शुभकामना पनि दिनुहोस्।
केही गर्न परेन।
केही गर्नु पर्दैन।
ल, सुरु। सबै
अगाडि आइदिनुहोस् न हजुर। सुरु गर्नुभयो हुन्छ। अनि त्यसपछि बाहिर गएर ड्रिङ्कहरू अनि स्न्याकहरू सबै तयार छ, त्यो लिने।
ल।
आउनुहोस् आमाजीहरू अनि मामाजीहरू।
ल। शुभकामना।
बुहारी हुन आइपुग्यो र 4 गतेको बेलुकी 10:30-11 बजीसम्म चाहिँ हाम्रो त्यहाँ यस्तै ठुलो जमघटहरू भयो गाउँको माहौलमा, अति रमणीय रमाइलो साथमा। र आज मात्रै हामी गाउँबाट आउँदैछौँ र आएर यहाँ फेरि हजुरहरूको आशीर्वाद यो दुवैजनालाई वरवधुलाई दिनुहोस् भनेर चाहिँ हामी यहाँ आइपुग्यौँ र यहाँहरू आइदिनु भयो, त्यसलाई धेरै धन्यवाद। र आशा छ दुवैजनाको भविष्यहरू सुखमय हुन्छ, दाम्पत्य जीवन खुसीले बित्छ भन्ने हामी ठुलो आशा राख्दछौँ। र हाम्रो यही नै उनीहरूप्रति चाहिँ नि शुभकामना साथै भगवान्प्रति प्रार्थना पनि गर्दछौँ। र यति भन्दै अब सबैलाई चाहिँ नि अब यो टिटबिटले मात्रै त कति गर्ने, साह्रै दाँत पनि दुखिसक्यो भन्नुहुन्छ होला। त्यस कारणले अब बिस्तारै हामी खानातिर पनि लागौँ होला हजुर हो। खाना पनि अब तयार हुँदैछ। धन्यवाद। ल, सम्पूर्ण हाम्रो उपस्थित पाहुनाहरू अनि आफन्तवर्गहरू सबैले फेरि एक फेर सुनिदिनु पर्यो हाम्रो सन्तोष अनि उपासनाको राम कहानी। सन्तोष गुरुङ चाहिँ सिङ्गापुर पुलिसमा भर्ती भएर गएपछि झन्डै 7 वर्षको जागिरपछि चाहिँ नि अब आयो छुट्टीमा, बिदामा। र यहाँ आएपछि अब उसले अब कन्याहरू रोज्दै जाँदाखेरि मिलेन उसको चाहिँ, निकै समय लाग्यो उसलाई भेट्नको लागि र बडो मुस्किलले भेट भयो हाम्रो उपासना नानीलाई। र फागुनको 13 गते के अरे हाम्रो पुङ खाने कार्यक्रम भयो अनि हामी सम्धीहरूको घरमा गएर पुङ खानलाई त गइयो, तर त्यस्तै परेर नानी उपासनालाई पनि लिएर आइयो।
अनि त्यसपछि फागुनको 13 गतेपछि समयहरू, परिस्थितिहरू, दिनहरू त्यस्तै त्यस्तै पर्न गएकोले हामीले वैशाख महिनासम्म पर्खिनु पर्यो। वैशाखको 2 गते चाहिँ हाम्रो सम्धीहरूले फेरि उपासना नानीलाई विधिपूर्वक हाम्रो सन्तोषलाई दिने कार्यक्रम भयो र त्यही बेला नै कन्यादान अनि सम्पूर्ण भेटघाट अनि साई सोरानी समात्ने कार्यक्रम सबै भयो। र हामी 2 गते नै हामी गाउँमा गयौँ। फेरि हाम्रो गाउँ गोर्खा सिरान्चोक गाउँपालिकाको वार्ड नम्बर 8 उमरुङ भन्ने ठाउँमा। अनि उहाँ गएर हाम्रो कार्यक्रमहरूको बेलामा 3 गते हाम्रो पूजा थियो। पूजामा सबै सम्मिलित भयौँ। अनि त्यसको बादमा 4 गतेको बिहान सन्तोषले उपासना नानीलाई सिन्दुर लगाइदियो र हामीले घरमा भित्रायौँ। र बेलुकी 10:30 बजीसम्म, 11 बजीसम्म चाहिँ हाम्रो यस्तै जमघटहरू भयो अनि रमाइलोहरू भयो। र आज 5 गतेको दिनमा हामी गाउँबाट आएका छौँ र यहाँ हजुरहरू समक्ष अब दुवैजना वरवधुहरूलाई यहाँ ल्याएका छौँ र तपाईँहरूको आशीर्वाद, तपाईँहरूको कृपाले गर्दाखेरि दुवैजनाको भविष्यहरू राम्रो, एकदम सुखमय दाम्पत्य जीवन चाहिँ नि एकदम राम्रो हुन्छ भन्ने आशा गर्दछौँ। र हामीहरू सबैबाट पनि उहाँहरूको दाम्पत्य जीवन सुखी होस् र मनले चिताएको सम्पूर्ण इच्छाहरू पुरा होस् भन्ने हामी कामना गर्दछौँ। धन्यवाद।
नयाँ प्यार है, नयाँ इन्तजार, कर लूँ मैं क्या अपना, ए दिल ये बेकरार, मेरे दिल ये बेकरार, तू ही बता। पहला पहला खुमार। मायालु तिमीलाई नै सम्झी म रुँदा रुँदै सिरानी भिजेको। सुनसान रातमा यो मेरो आत्मा चसक्क भिजेको। मायालु तिमीलाई नै सम्झी म रुँदा रुँदै सिरानी भिजेको। तिमीलाई के थाहा छ र मायालु भन्न पो आत्तिन्छु। तिमीलाई के थाहा छ र मायालु भन्दै मन आत्तिन्छ। तिमी उता म यता साइली, मन सन्चो छ र भोक निन्द्रा लाग्छ छैन मायालु के भयो थाहा छैन। जुन तारा हेर्दै अँगालो भित्रै रमाउन बाँकी छ। मायालु मायाको अमृत पिएर अहिले हुने हो। मायालु भन्दै।
उसको रूपको करौतीले, उसको रूपको करौतीले। ला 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 ला।
ल, कपल डान्स।
हुनुपर्छ ल दाइ भाउजूको। अलि आवाज पुगेन दाइको लागि है त ल। अझै चर्को।
Come on, guys!
ताली है सबैजनाको।
एक्सलेन्ट मेरो भाइ, good, I love you, God bless you.
माया फेरि भोलि के होला, भोलि के होला। काठको ठेकी रेली पानी काठैको मागानी केलाई बाँच्छु रेली पानी जो नै। कालो केसमा रेली बागी बागी गोरी बना तिमीलाई हेर्दै रेली बागी बिताउला जीवन। कालो केसमा रेली बागी बागी गोरी बना तिमीलाई हेर्दै रेली बागी बिताउला जीवन। कालो केसमा रेली बागी बागी गोरी बना तिमीलाई हेर्दै रेली बागी बिताउला माया कलेजीमा च्याउमै बग्यो खोला बेसी जरसम्मै तिम्रो माया कलेजीमा च्याउमै आँखैमा गिजालु नपके भन्न माया बरोबर ढाटी ए मन सोची बरोबर One, two, three, go! Nepali, hey, hey, चोयाको धोको, सानो माया, हे, हे, लगाउने धोको, नपुग्दै मर्छु म क्यारे भन सोची, बरोबर ढाटी, ए भन सोची, बरोबर ढाटी। नेपाली, हे, हे, चोयाको धोको, सानो माया, हे, हे, लगाउने धोको, नपुग्दै मर्छु म क्यारे भन सोची, बरोबर नढाटी, ए भन सोची, बिर्सना, मायाको डोरीले तिमीलाई बाँधौँला, मायाको डोरीले तिमीलाई बाँधौँला, दिलको मटकारमा तिमीलाई सजाउला। सम्झना बिर्सना, सलालाला, सम्झना बिर्सना, सलालाला। ड्राइभरमा माइलो मोटर चलाउँदै, ड्राइभरमा माइलो मोटर चलाउँदै, हेर्न हेर्न बेलुका चालीकोलाई बोलाउँदै, हेर्न हेर्न बेलुका चालीकोलाई बोलाउँदै, लाग्ला है गाउँले टाढा टाढा टाढाको नाच्न गाउन लागेर, नाच्न गाउन लागेर। जहिले रिसाउने जहिले रिसाउने कहिले होला मायासँग माया मिसाउने, जहिले रिसाउने जहिले रिसाउने कहिले होला मायासँग माया मिसाउने, रिसाउँदा माया प्रेम कहिले पकाउने, जहिले रिसाउने जहिले रिसाउने कहिले होला मायासँग माया मिसाउने, जहिले रिसाउने जहिले रिसाउने कहिले होला मायासँग माया मिसाउने। गुन्यो तिमीले लगाउँदा सानो तिमीले हुरुक्कै बनाउँदा, फेरि तिमीले लगाउँदा सानो तिमीले हुरुक्कै बनाउँदा, सेतीको लगाउने पापी मन कसरी बुझाउला, पापी मन कसरी बुझाउला, पापी मन कसरी बुझाउला, पापी मन कसरी बुझाउला, ओ पापी मन कसरी बुझाउला, पापी मन कसरी बुझाउला, ओ पापी मन।
मलाई मात्रै तिमी गाइदेऊ जीवनभरिका लागि सम्झना बनिदिनु। हुन्छ घाम बनेर छाए पनि शब्द बनेर बसे नि हुन्छ, भय बनेर आए पनि मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु। म हाँसिदेऊला सँगै तिमी हाँसो मरिङ्ग थुन्ती आउनु भए।
मर्छन् होला देखेर जिल्ला, तिम्रो नामको यो दिलमा चर्किल्ला। तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने। तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? मैले हत्या गरेर के गर्ने?
माया गरौँ दुई मुटु साटेर, भुइँभरमा सिमाना काटेर, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने। तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? मैले हत्या गरेर के गर्ने?
तिमी मुटु धड्कनमा हुन पाऊँ, तिमीसँगै हाँस्न र रुन पाऊँ। तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने। तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? मैले हत्या गरेर के गर्ने? मैले हत्या गरेर के गर्ने?
र आज हाम्रो चितवन जिमका प्रशिक्षक, जुम्बा प्रशिक्षक गोकर्ण बमजन चाहिँ हाम्रो सिङ्गल नृत्य गर्दैछ, लड्की आँख मारेमा है, सिङ्गल डान्स सिङ्गल।
दिल धड़काए और सीटी बजाए, दिल धड़काए, सीटी बजाए, बीच सड़क पे नखरे दिखाए, ओ करके इशारे, ओ लड़की, ओ लड़की, ओ लड़की आँख मारे, आँख मारे, ओ लड़की आँख मारे, आँख मारे, ओ लड़की आँख मारे।
जहाँ जहाँ जाऊं मेरे पीछे पीछे आए, गली गली के आशिक मेरा होना चाहे।
हाय जहाँ जहाँ जाए तेरे पीछे पीछे आए, तो है दीवाने तेरे तेरा होना चाहे।
सीटी बजाए, नखरे दिखाए, सीटी बजाए, नखरे दिखाए, बीच सड़क पे हाय नाम मेरा पुकारे, ओ करके इशारे, ओ लड़का, ओ लड़का, ओ लड़का।
मारे आँख मारे, ओ लड़की आँख मारे, आँख मारे, ओ लड़की आँख मारे।
कुमार सानू की आवाज में।
भाइ सन्तोष गुरुङको शुभ विवाहमा छोरी अस्मिना गुरुङले सिङ्गल नाच लिएर आउँदै हुनुहुन्छ। हाम्रो छोरी अस्मिना गुरुङ आउँदै हुनुहुन्छ। अहिले फुल बढी सिङ्गल नृत्य लिएर आउँदै।
टिप टिप बरसा पानी, पानी में आग लगाई, आग लगी दिल में तो दिल को तेरी याद आई, तेरी याद आई तो छा गया मुझ पे दीवानापन, मेरे बस में नहीं मेरा मन, मैं क्या करूं।